चवा अथवा चवा भनेको खाने। अब हामी सेन्टेन्समा अभ्यास गरौँ है त। चल्तुब, त्यस्तै गरी चलपरिब अथवा चलपर्दिब भनेको चाहिँ खान पर्ने भनेको। चल्तुब, चलपरिब अथवा चलपर्दिब। अनि फेरि यता हेर्नुहोस्, चल्तुम, चलपरिम अथवा चलपर्दिम भनेको चाहिँ खान पर्छ भनेको। चल्तुम अथवा चलपरिम अथवा चलपर्दिम। चल्तुई अथवा चलपरी अथवा चलपर्दी। लेख्दाखेरि चाहिँ चलपर्दी मात्र लेखेको हुन्छ, त्यो होइन, पर्दी ई पनि लेख्नु पर्ने हुन्छ, किनभने यो भिटु हो। चल्तुई, चलपरी अथवा चलपर्दी भनेको चाहिँ खान पर्यो भनेको। खाजा खान पर्यो भन्नु पर्यो भने चाहिँ प्रोकै चल्तुई अथवा प्रोकै चलपरी, त्यस्तै गरी प्रोकै चलपर्दी। चलातु अथवा चलापरी, त्यस्तै गरी चलापर्दी भनेको चाहिँ खान पर्दैन भनेको। चलातु अथवा चलापरी अथवा चलापर्दी। चलातुब अथवा चलापरिब, त्यस्तै गरी चलापर्दिब भनेको चाहिँ खान नपर्ने। चलातुब अथवा चलापरिब, त्यस्तै गरी चलापर्दिब। खान नपर्ने रहेछ कि भनेर भन्नु पर्यो भने फेरि चलातुब मनाउ अथवा चलापरिब मनाउ, त्यस्तै गरी चलापर्दिब मनाउ। फेरि यता हेर्नुहोस्, चल्तुमो अथवा चल्तुमतो, त्यस्तै गरी चल्तुमासे भनेको चाहिँ खानु पर्छ क्या भनेको। चल्तुमो अथवा चल्तुमतो, त्यस्तै गरी चल्तुमासे। अब चल्याइ, चलै, चलै अथवा चलन भनेको चाहिँ खानै। सेन्टेन्समा हेरौँ, चलै आतुब अथवा चलै आतुब अथवा चलन आतुब, जसरी भन्दा पनि हुन्छ, अर्थ उही हो, खानै नपर्ने। चलै आतुब भन्छ कसैले, कसैले भन्छ चलै आतुब भन्छ, कोही कोही ठाउँमा फेरि चलन आतुब भन्छ, खानै नपर्ने भन्नुपर्दाखेरि। अब चलै तुमो अथवा चलै तुमतो, त्यस्तै गरी चलन तुम हाँसे भनेको चाहिँ खानै पर्छ क्या भनेको। चलातुको अथवा चलापरीको, त्यस्तै गरी चलापर्दीको, यसरी भनिरहेको हुन्छ। त्यति मात्र होइन, चलापरितो, चलापर्दितो अथवा चलातु हाँसे, अनि फेरि चलापरी हाँसे, यति मात्र होइन, चलापर्दी हाँसे, यसरी पनि भनिरहेको हुन्छ। यो सबैको एउटै अर्थ हो, त्यो के हो भने खान पर्दैन क्या भनेको। यसरी एउटै कुरालाई यति धेरै तरिकाले भन्न मिल्छ भने यो भन्ने शैली हो। हेर्नुहोस् त, पहिलो वर्ड सबैमा चल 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 छ भने सेकेन्ड वर्ड चाहिँ आबाट नै सुरु भएको छ। यसरी बुझ्नु होला।